हाम्रा मौलिक रूपमा रहेका चाहिँ हाम्रा जे सम्पत्ति हुन्, औद्योगिक सम्पत्तिमा नपर्ला, सांस्कृतिक सम्पदाका रूपमा पनि हाम्रा चाहिँ थुप्रै त्यस्ता सम्पत्तिहरू छन्। त्यसैले त्यसलाई चाहिँ कसरी लिपिबद्ध गर्ने, त्यो पनि राज्यकै दायित्वभित्र पर्छ। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको कार्यक्षेत्रभित्रको अझै पनि अघि मैले सचिवसँग कुरा गरेँ, यसलाई चाहिँ हामी कानुन रूपमा अगाडि बढाउन खोजिराखेका छौँ भन्नुभएको छ। त्यसरी औद्योगिक क्षेत्रमा पनि हामीले जति चाहिँ आज चाहिँ उद्योग बनाइराखेका छौँ, हिजो पनि सुरु गरेकै हो। नेपालको जिडिपीमा उद्योग क्षेत्रको कन्ट्रिब्युट अलि राम्रै थियो, पछिल्लो पटक हामी घट्यौँ। यद्यपि त्यो अवस्था हुँदा पनि हामी आजको हाम्रो वस्तु, हाम्रो उत्पादन, उत्पादकत्व वृद्धि गर्ने कुरा र विश्व बजारमा हाम्रो पनि प्याटर्न हो, यो हाम्रो ब्रान्ड हो भन्ने कुरालाई हामीले अलि चाहिँ अगाडि बढाउन सकेनौँ।